Is Yoho Television HD. Stay connected.
Hello नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ बौद्धमा। अनि आजको हाम्रो टपिक रहेको छ बाढी पहिरो प्राकृतिक प्रकोपको बारेमा। बर्खायाममा हाम्रो देशमा वर्षेनी बाढी पहिरोले गर्दा जनधनको धेरै क्षति हुने गर्दछ। तर पनि सरकारले बाढी पहिरो आउनु अगाडि नै यसको रोकथाम गर्न किन सही कदम चाल्दैन? आउनुहोस्, यही विषयमा आज हामीहरू कुराकानी गर्नेछौँ। हेलो नमस्ते।
नमस्ते।
हजुर आरामै हुनुहुन्छ?
आराम।
हजुरको शुभ नाम?
मेरो रामकुमार खाती, म शिरीषको फुल सामाजिक संस्थाको चेयरम्यान।
अनि आज यहाँ बौद्धमा चाहिँ के गर्नु आउनुभयो?
आज हामी चाहिँ सरकारले कुनै पीडितहरूलाई कुनै राहतहरू पुर्याउन नसकेको अवस्थामा र हामी सम्पूर्ण जनताहरूसँग एउटा सहयोगी हातहरू फिजाएर र हामीले जनताहरूसँग चाहिँ सहयोग लिएर त्यो ठाउँमा जुन बाढी पीडितबाट ग्रस्त छन् उहाँहरू एकदम भनौँ न विचलित अवस्थामा छ, उहाँहरू सहयोगको लागि
यसको लागि चाहिँ सहयोगको लागि आउनुभएको। ओके दाइ, अब हाम्रो चाहिँ टपिकतर्फ लागौँ होइन, हाम्रो टपिक पनि यही नै छ होइन। ओके, अब चाहिँ हामी टपिकतर्फ लागौँ न है।
हुन्छ।
जुन यो वर्षेनी हाम्रो चाहिँ बाढी पहिरोहरू आइरहेको हुन्छ, यो स्पेसली यो तराई पहाडतिर चाहिँ एकदमै क्षति भएको छ बाढी पहिरोले गर्दा। यसलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ रोकथाम गर्नुको लागि चाहिँ?
होइन, यो बाढी पहिरोको लागि चाहिँ सरकारले यति राम्रोसँग नेपालमा स्थायित्व राजनीति गर्ने हो भने सरकारले के सोच्नुपर्छ भन्दा बाढी पहिरोको पहिल्यैदेखि यो बाढी पहिरोलाई बेलैमा उचित व्यवस्थापन गर्नुपर्छ। जब बाढी पहिरो आउँछ मान्छेको बिचल्ली हुन्छ, मान्छेहरू मर्ने चाहिँ बगाउने, उनीहरूको अन्न खानपानदेखि लिएर पुरा क्षति हुन्छ। तर राज्यले चाहिँ बेलैमा यो बाढी पहिरोको लागि सतर्कता अपनाएर व्यवस्थापन विकास क्रमको पनि पहिला बाढी पहिरोलाई नै प्राथमिकता दिनुपर्छ। यति यो सरकारले दिन सक्दैन भने, यति यो राजनीतिक दलहरूले गर्न सक्दैनन् भने नेपालमा राजनीतिक दल नबस्दा पनि हुन्छ हाम्रो लागि। किनभने हामी जनताहरूले सहयोग मागेर सम्बन्धित निकायमा दिन पनि जिल्ला प्रशासनले स्वीकृत नदिने हामीहरूले त्यो ठाउँमा लाँदाखेरि पनि संस्था दर्ता गर्दा चाहिँ ट्याक्स तिरेर गर्नुपर्ने र हामी सहयोग उठाउँछौँ, हामीलाई अनुमति दिए भन्दाखेरि नेपाल सरकारले त्यो पनि नदिँदाखेरि यो नलायक सरकार हो। यो सरकार गतिलो सरकार होइन, यो आफ्नो दम्म देखाउने सरकार मात्रै हो। र कुनै पनि काम गर्नलाई, समाजसेवा गर्नलाई एकले अर्कोसँग सहयोग मागेर नै गर्नुपर्ने हो। कसैलाई लुट्नु हुँदैन, कसैलाई पिट्नु हुँदैन, कसैलाई जबरजस्ती गर्नु हुँदैन, यो कुरा हामीलाई थाहा छ। तर यो आफ्नो दुई तिहाई दम्म देखाएर पीडितहरूलाई कहिले विषालु चिज ल्याएर खुवाएर मारेको छ इन्डियाबाट, कहिले बाढी पहिरो, किन भन्दाखेरि यति बहुमतको सरकारको अहिले आवश्यकता हो। यति यसले सप्तकोशी मा चाहिँ साँचो लगाएर इन्डियालाई बुझाउने, त्यो साँचो फिर्ता लिन सक्नु पर्थ्यो नि यो सरकारले, किन लिन सक्दैन त? त्यो साँचो इन्डियासँग किन फिर्ता लिन सक्दैन? किन बारम्बार बाढी पीडितहरू चाहिँ रोएर बस्ने अवस्थामा बनाइरहेछ यो सरकारले? तर यो सरकारले हामी चाहन्छौँ कि हामी नेपालीहरूले सप्तकोशीको बाँध भत्काउनुपर्छ र अनि हामी नेपाली एकदम सुरक्षित बस्न सक्छन्। र हाम्रो नेपालमा बाँध हालेर साँचो इन्डियालाई दिएको कारणले बाढी पीडितले सबै ग्रस्त भएको अवस्था हो।
अनि यो जुन बाढी पीडितको लागि चाहिँ जति पनि अब उठाइरहेको छ, सहयोग गरिरहेको छ, तपाईँको विचारमा के लाग्छ, त्यो उहाँहरूसम्म पुगेको छ कि छैन?
होइन, उहाँहरूले उठाउनु भएको होला, उहाँहरूले लानु भएको होला, तर अब उहाँहरूको हामीले ग्यारेन्टी लिन, तर सरकारले लगेको पनि सरकारसँग के चिज छैन। हेलिकप्टर तरी जति बेला भन्यो त्यति बेला हामीले हिजो के भन्यौँ, जस्तै एउटा बझाङभन्दा उता के एउटा जिल्ला छ, त्यहाँ हामीले हेलिकप्टर दिनुहोस् न त भनेर गृह मन्त्रालयसँग भन्यौँ, सेनासँग भन्यौँ, हामी सामान उपलब्ध गराइदिन्छौँ, हामीले मागेर लिएर राखेका छौँ, तपाईँहरू लान सक्नुहुन्छ भने हेलिकप्टरको चार्ज तिर्नुपर्छ भन्ने कुराहरू गर्यो। यो सरकार जनताको लागि होइन, यो विदेशीको डलरको लागि सरकार हो र विदेशीकै मात्रै सरकार हो, जनताको सरकार होइन। र अहिले यो सरकारले क्रिस्चियन धर्म मान्ने मान्छे जतिलाई प्राथमिकता दिएर आएको छ, तर हामी क्रिस्चियन धर्म नेपालमा मान्नलाई दिनु पनि हुँदैन। एक त यति तुरुन्तभन्दा तुरुन्त रोक्नुपर्छ, नत्र यहाँ विदेशीको डलरमा खेती गरेर बसेको छ। यो विदेशीको डलरमा खेती गर्ने सरकार, यसलाई लोभी सरकार भनिन्छ र आफ्नै आफन्तजन आफ्ना नातागोतालाई मात्रै प्राथमिकता दिने सरकार हो र जनतालाई सेवा गर्ने सरकार होइन यो।
Thank you so much दा।
Thank you.
अब चाहिँ पालो भएको छ हाम्रो एउटा गीत म्युजिक भिडियोको लागि। हजुर चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ, को कसलाई?
होइन, म आम नेपालीलाई गर्न चाहन्छु। अब गीत पनि के कस्तो खालको बन्छ, तर एउटा चाहिँ मार्मिक होस्, नेपालीको एउटा नेपाल र नेपालीको कथालाई समेटियोस्, होइन? अब त्यस्तै चाहिने नचाहिने उत्ताउलो खालको छ भने त त्यसलाई म समर्थन गर्न सक्दिनँ। र म एउटा सामाजिक मान्छे, सामाजिक अभियन्ताले पनि म एउटा के भन्न चाहन्छु भने नेपाल र नेपालीको लागि रुचि हुने खालको, पच्ने खालको गीतहरू होस् र जनचेतनामूलकहरू होस्। र अहिले जस्तै इन्डियामा चाहिँ तरकारीहरू नेपालमा विष हालेर लिएर आएर खुवाइरहेछ, त्यसको लागि अलिकति त्यसको विरुद्धहरूमा पनि बजोस्। अब जुन जुन गीत बज्छ अथवा तपाईँहरूले जो युट्युबमा हाल्नुहुन्छ ती कुराका लागि हामी सराहना गर्छौँ। र यो कुराहरू आफू मात्र लाइभमा आउने नगरिकन, आफू मात्रै चर्चामा आउने उद्देश्य नलिकन एउटा समाजलाई चर्चामा ल्याउने उद्देश्यमा जाओस् भन्दै भन्छु म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much दा।
धन्यवाद।
हेलो नमस्ते, हजुर आरामै हुनुहुन्छ?
नमस्ते। आरामै आरामै।
हजुरको शुभ नाम?
मेरो नाम सुजता अधिकारी।
सुजता अधिकारीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर, धन्यवाद।
जुन यो पहाडी तराईमा चाहिँ वर्षेनी चाहिँ अब यस्तो बाढी पहिरो आइरहेको हुन्छ, धेरै नै अब क्षति भइरहेको हुन्छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ नि तपाईँ?
अब त्यही त, अब उहाँहरूको लागि चाहिँ अब के कसरी हुन्छ होइन, आफूले गर्न सक्ने, आफूले भ्याएसम्म गर्न सक्ने साथ र सहयोगको लागि हामीले अपेक्षा गरेका छौँ हाम्रो संस्था जुन शिरीषको फुल सामाजिक संस्थाबाट हो।
अनि जुन यो चाहिँ अब बाढी पीडितको लागि चाहिँ जुन रकमहरू उठाइराखेको हुन्छ चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्छ, यो उहाँहरूसम्म चाहिँ पुगेको छ कि छैन?
अब यस्तो छ, अब हामीहरूले जुन यो राहत सङ्कलन गरेर हामी आफै स्वयं पनि जान्छौँ होइन, गएर के कस्तो छ त्यो बुझेअनुसार उहाँहरू अति नै दुःख पाउनेहरू हुनुहुन्छ नि, जस्तै वृद्ध बुवा आमाहरू अब कसरी बसिरहनु भएको छ, के अवस्था, त्यो अवस्था हेरी चाहिँ हामीले चाहिँ दिने प्रयास गर्छौँ।
सरकारले चाहिँ रोकथाम गर्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो?
अब यस्तो हो, रोकथाम गर्नको लागि अब हामीहरूले के गर्नु, अब जस्तै अब सरकारले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई अब उचित व्यवस्थापन राखेर उहाँहरूलाई छुट्टै एउटा हुन्छ नि, छुट्टै अब उहाँहरू पीडित मान्छे हो भनेर छुट्टै एउटा घर अब जस्तो हुन्छ आफूले सकेको गरिदिएदेखि चाहिँ उहाँहरूलाई सुख सुविधा गरिदिएदेखि सजिलो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
पर्खायाममा चाहिँ अब बाढी पहिरोहरू आइरहेको छ, तपाईँलाई चाहिँ केही असर गरेको छ तपाईँको घरमा?
अब यस्तो हो, त्यस्तो छन त छैन होइन, छैन त्यस्तो त, त्यस्तो भएको चाहिँ छैन, भयो नि भएकाहरूलाई चाहिँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ लागेको हो नि त।
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, हजुर चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म्युजिक भिडियो अब उहाँहरू हुनुहुन्छ जुन चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि र हाम्रो यो शिरीषको फुल सामाजिक संस्थाको लागि।
Thank you so much.
Thank you.
सुजताजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, ईश्वर कुमार सिंह।
ईश्वरजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि आरामै हुनुहुन्छ नि?
सन्चै छ भन्नु पऱ्यो।
अनि यहाँनिर आज स्याटरडे चाहिँ बौद्धमा चाहिँ के घुमघाम, स्याटरडे फ्री हुनु, रिल्याक्स गर्नु आउनुभयो कि दर्शन गर्नु आउनुभयो, के गर्नु आउनुभयो?
आज शनिबार हाम्रो अफ डे भनेपछि कलेज नि अफ छ, सो अब दिनभरि त बसेर काम छैन। लाइक स्कुल डेजमा त अब कलेजेसमा त अब हल्का पढाइसढाइ नै गरेर हुन्छ, सो आज यसो अफ डेको दिन यसो बौद्ध घुमौँ न।
स्टडी मात्रै कि जब पनि गर्नु?
फिलहाल चाहिँ मैले स्टडी नै गर्दैछु र मेरो इ कमर्स वेबसाइट पनि छ एभरेस्ट 9, र म त्यसमा वर्किङ पनि गर्दैछु अहिले।
अब चाहिँ हामी हाम्रो टपिकतर्फ लागौँ न है।
हुन्छ, भन्नुहोस्।
जुन यो वर्षेनी भइरहेको बाढी पहिरोले चाहिँ धेरै नै क्षति भइरहेको छ, स्पेसली चाहिँ यो तराई पहाडमा चाहिँ तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ नि?
हामी सबैलाई थाहा छ कि जब मनसुन आउँछ तब यो बाढी पहिरो भन्ने कुरो एकदम नर्मली भइ नै रहेको हुन्छ, किनकि हाम्रो देश तिनवटा भागमा डिभाइड गरिएको छ, तराई, पहाड र हिमाल। जस्तै अब हाम्रो हिमालबाट ग्लेसियर पलिन्छ, ग्लेसियर फ्लो हुन्छ र नेक्स्ट जब रेनफल हुन्छ त्यो बग्दै बग्दै हाम्रो डाउन वे तराई रिजनमा पुग्छ। जब तराई रिजनमा पुग्छ त्यहाँबाट त ओह्रालो छैन, सो त्यो पानी त्यहीँ फ्लोट हुँदै बस्छ र त्यसले गर्दाखेरि बाढी पहिरो आउँछ। र मलाई के लाग्छ, त्यही कारणले गर्दा नि गभर्मेन्टले त्यसमा वर्क गर्नुपर्छ होइन। र गभर्मेन्ट मेन भनेको अब यसलाई उद्धार गर्नु भनेको गभर्मेन्टले हो, किन इन्डिभिजुअल हामीले किन कुनै काम गर्न सक्दैनौँ नि त।
अनि जुन यो सहयोगको लागि चाहिँ अब सहयोग मागिरहेको हुन्छ बाढी पीडितको लागि भनेर जताततै पनि पैसा उठाइरहेको हुन्छ, लुगाफाटाहरू उठाइरहेको हुन्छ उहाँहरूलाई दिनेको लागि, तपाईँको विचारमा चाहिँ के लाग्छ, उहाँहरूसम्म चाहिँ त्यो सामानहरू चाहिँ पैसा लुगाहरू चाहिँ पुगेको छ कि छैन जस्तो लाग्छ?
Something is better than nothing होइन। लाइक तिनीहरूले केही गरेको छैन, like at least they are doing something like fund raising and stuff no. Like तिनीहरूले 10,000 कलेक्सन गर्ने, एटलिस्ट सम फन्ड कलेक्ट गरेको लाइक 5,000 त जान्छ नि। यदि 5,000 उनीहरूले like corruption whatever, like personal use for transparent and all होइन, उनीहरूले आफ्नो गरे पनि एटलिस्ट 5,000 त जान्छ नि। That's a really good thing. But people, it's all about their own principle no, how they deal with those things. उनीहरूको प्रिन्सिपलले के सिकाउँछ त्यसमा डिपेन्ड छ क्या।
तपाईँलाई चाहिँ यस्तो केही क्षति भएको छ कि छैन यो वर्षाले गर्दा चाहिँ?
मलाई पर्सनली वर्षाले चाहिँ अभियसली इन्डिभिजुअल नै भइहाल्छ। You can see the roads and all no, हाम्रो रोड्स यति मड्डी हुन्छ, त्यसमा हामीलाई हिँड्न एकदम गाह्रो भइरहेको हुन्छ। हामीलाई मात्रै होइन, like the one who are suffering from flood and landslide, उनीहरूको लाइक के अरे फार्मिङ होइन। हाम्रो Nepal is always based on rainy season, monsoon season, so that's hamper a lot to the farmers. Not only the farmers, the transportation, those who have to go from one place to another place, and the foreigners who come here to explore this wonderful place like Boudha Stupa. र उनीहरूको लागि यो ठाउँमा आउनुको लागि they need the transportation, the first transportation, and to yeah बाटो त्यस्तो हिलो हुन्छ र बाटो as you can see हाम्रो बौद्ध रोड बनायो नि, like what I have heard about the place, the road, to make the road of Boudha, the people who are here, the local people, they उनीहरूले के अरे र्याली बनाएर त्यसैले गभर्मेन्टले चाहिँ बल्ल तल्ल यहाँ रोड बनाएको छ till the Boudha gate. It's a good news, but at least they उनीहरूले बनाए पिपुलले, मान्छेले गर्दाखेरि।
Thank you so much.
Must welcome.
चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियो चाहिँ, सो कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
Those who are suffering from this flood and landslide right now.
Thank you so much.
Must welcome.
Hello, नमस्ते।
नमस्ते।
हजुर, शुभ नाम?
गणेश भुजेल।
गणेश भुजेलजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धेरै धन्यवाद।
अनि हजुर आरामै हुनुहुन्छ?
एकदम सन्चै छु।
आज के गर्नु आउनुभयो नि स्याटरडे यहाँ बौद्धतिर?
आज खास फ्यामिलीको साथ घुम्न लागेको होइन। आज अब अफिसको अब छुट्टी छ, सरकारी कार्यालय छुट्टी छ, त्यसो अब छुट्टी मनाउनको लागि हामी आएको।
अब चाहिँ हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
के हुन्छ?
जुन यो तराई पहाडमा, स्पेसली तराई पहाडमा चाहिँ अब वर्षेनी चाहिँ बाढी पहिरोले चाहिँ अब धेरै नै क्षति भइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ नि?
दुःखदको घटना हो, किनभने अब बाढी पहिरोले गर्दाखेरि अब लाखौँ करोडौँ मान्छेहरू अहिले एकदम दुखित अवस्थामा छन्। किनभने बाढी पहिरोले गर्दाखेरि लाखौँको अब करोडौँको मान्छेहरूको घर अब बगाइदिएको छ होइन, जग्गा जमिनहरू सब अब उडाइदिएको छ, अब घर खेतीहरू पनि सब लगिदिएको छ। अब दुखी छ, दुखी नै भन्नुपर्छ।
काठमाडौँ यता के अरे बल्खुतिर पनि भएको थियो क्यारे होइन?
हजुर, यो अस्ति मैले सुने जस्तो लागेको थियो, सुने पनि थिएँ होला। करेन्ट लाएर मान्छे मरेको, पोलमा करेन्ट लाएर मान्छे मरेको पनि सुनेको थिएँ। अब त्यो सरकारको एकदमै लापरवाही कुरा पनि हो यसमा।
सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो रोकथाम गर्नु?
अब यसलाई अब रोकथाम गर्नको लागि सरकारले अब धेरै कुराहरूको अब पहल चाल्नुपर्ने हुन्छ, किनभने अब सरकारले अब देखेर पनि नदेखेको गरिरहेछ। किनभने जस्तै अब बिजुलीको पोलहरू कतिपय अब देखिरहेको हुन्छु होइन, तपाईँको अब फलामको पोलहरूमा बत्तीका तारहरू वायरहरू टाँगिरहेको हुन्छ, त्यसले गर्दा पानीले भिज्दाखेरि पानीमा त्यो तपाईँको करेन्ट सप्लाई हुन्छ, जमिनमा करेन्ट सप्लाई भएपछि छोएपछि करेन्ट लगाएर मान्छे मर्छ। त्यस्तो कुरामा अब नेपाल सरकारले अलिकति ध्यान दिनुपर्ने कुरा हो, अलिकति ध्यान दिइरहेको छैन। जो यो हामीले होइन सबै मिलेर गर्नुपर्ने कुराहरू हो।
अनि यो तपाईँलाई केही असर परेको छ कि छैन यो बाढी पहिरोले बर्खा याममा चाहिँ?
एकदम धेरै धेरै इफेक्ट भएको छ। अब हाम्रोमा अब अर्को क्षति हुनु भनेको हाम्रो पनि क्षति हुनुभयो क्या, हाम्रो हरेक कुरा क्षति हुनु, आर्थिकमा क्षति हुनुभयो तपाईँको। अब अर्काको त्यो दुःख देखेर हामीलाई पनि दुःख लाग्छ, किन हाम्रो पनि कोही अब हुनसक्छ त्यसमा, त्यो दुःख हामीलाई पनि छ।
अनि जुन अब यो पीडितहरूलाई चाहिँ अब सहयोगको लागि मान्छेहरूले चाहिँ धेरै ठाउँमा रकमहरू उठाउने, लुगाफाटाहरू उठाउने गरिरहेको छ, त्यो चाहिँ उहाँहरूसम्म चाहिँ पुगेको छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
अब न्युजमा त यसो हेरिन्छ कहिलेकाहीँ, अब खोइ पुर्याए जस्तो पनि लाग्छ, अब आफूले देखेको पनि छैन अब होइन, अलिकति अब गएको पनि छैन। अब यस पुर्याइदिएकै होला, पुर्याउनु पनि पर्छ, अब नपुर्याएको ठाउँमा पुर्याइदिनु पर्छ, सरकारले त्यतिसम्म त गरिदिनै पऱ्यो नि।
तपाईँले चाहिँ यस्तो सहयोग केही गर्नुभएको छ कि छैन?
अब पीडितलाई मैले अहिलेसम्म गरेको चाहिँ छैन, किनभने अहिलेसम्म त्यस्तो सहयोग गर्नुपर्छ भनेर।
अनि अब यस्तो आइरहेको हुन्छ नि, अब सहयोग माग्दै आइरहेको हुन्छ नि।
हजुर हजुर, त्यस्तो अहिलेसम्म मौकामा आएको छैन, यदि आयो भने म गरिदिन सक्छु।
Thank you so much.
Okay, thank you.
अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको। हजुर को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ music video?
Music video मेरो फ्यामिली सबैहरूलाई, मेरो साथीहरूलाई, अनि जति पनि मलाई चिन्नुहुन्छ सबै साथीहरूलाई म म्युजिक भिडियो देख्न चाहन्छु।
Thank you so much.
हस्, thank you.
गणेशजीको धारणा पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला Yoho TV HD. Stay tune. Hello, नमस्ते।
हेलो, नमस्ते।
हजुरको शुभ नाम?
मेरो हरि दवाडी।
हरिजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
हजुर, अनि आरामै हुनुहुन्छ नि?
एकदमै।
अनि आज स्याटरडे कसरी बिताउनु भयो? कसरी बिताउनेवाला?
म मेरो पसलमा बसिरहेको छु।
हजुरको पसल कस्तो छ नि बिजनेस?
हजुर हजुर।
आज त स्याटरडे अलिकति क्राउडै होला।
म नेपालीहरूको क्राउड छ, in the sense we need tourist.
अब चाहिँ हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है। जुन यो स्पेसली पहाड तराईमा चाहिँ यो बाढी पहिरोले चाहिँ धेरै क्षति भइरहेको छ, के यसको रोकथाम गर्नु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
बाढीको लागि चाहिँ विशेष त अब सरकारले अब बाँधहरू चाहिँ अब खोल्नु पऱ्यो। इन्डियातिर जुन बाँधहरू छ रे भनेर सुनिरहेको छ, अब देखिया त छैन होइन। ती समस्याहरू हल गर्नु पऱ्यो। अनि त्यसको लागि अब बाढी आउँछ, प्रत्येक वर्ष बाढी आउँछ नै, आइरह नै छ, तर त्यो कुराहरूलाई पहिले नै अलिकति प्रिभेन्ट गर्नु पऱ्यो। एक्ज्याक्टली त्यो गऱ्यो भने।
अनि जुन यो बाढी पीडितको लागि चाहिँ जताततै पनि सहयोगको लागि पैसाहरू अब लुगाफाटाहरू चाहिँ उठाइरहेको हुन्छ, तपाईँको विचारमा चाहिँ के लाग्छ, यो सही उहाँहरूसम्म चाहिँ पुगेको छ कि छैन जस्तो लाग्छ?
अब यो लुगाहरू उठाउनु, अब हामीले उठाउनु, अब हामी इन्डिभिजुअली गर्नु त स्वाभाविकै हो, गर्नु पनि पर्छ, तर यसले चाहिँ खासै इफेक्टिभ भए हुन्छ जस्तो चाहिँ मलाई त्यति लाग्दैन। त्यसको लागि सरकारले नै विशेष कार्यक्रमहरू ल्याउनु पऱ्यो। बाढी आउनै दिनु भएन होइन, अनि सहयोगको कुरै आउँदैन होइन, त्यो भयो भने बेटर होला।
तपाईँ कहिले हिँड्नु भएको छ त्यो सहयोगको लागि?
त्यस्तो हिँडेको चाहिँ छैन, सहयोग चाहिँ गरिएको छ राइट।
गर्नु
सहयोग चाहिँ अब के तपाईँको यो तपाईँको हो भनेर जस्तै हामी अब केही जति सक्दो भनौँ न 200-400 रुपियाँहरू
के गर्नुहुन्छ सहयोग चाहिँ गरेर?
गरिराखेको नै हुन्छ।
अनि जुन यो अब सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरिराखेको हुन्छ लाइक अब एउटा एक बाक्सा चाउचाउ, एक बाक्सा अब तेल अथवा के लगेर चाहिँ अब दिएको जस्तै गरेर चाहिँ फोटो खिचेर चाहिँ फेसबुकमा राखिरहेको हुन्छ, तपाईँको भनाइ चाहिँ के छ यो विषयमा?
त्यो त खास पब्लिसिटी मात्रै होला होइन, त्यसले खासै वर्थफुल काम गर्छ जस्तो चाहिँ त्यति लाग्दैन होइन। त्यस्तै लाग्छ होइन।
अनि तपाईँलाई चाहिँ क्षति भएको छ कि छैन यो बाढी पहिरोले चाहिँ?
र पर्सनल्ली मलाई चाहिँ केही पनि भएको छैन त्यो, तर पनि देशलाई भइरहेछ होइन।
सरकारले चाहिँ यो जुन बाढीहरू आइरहेको हुन्छ वर्षेनी, यसको चाहिँ रोक्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सरकार?
अब यो त अलिकति टेक्निकल कुराहरू नै भयो होइन। अब के गर्नुपर्छ त सायद उहाँहरूलाई नै थाहा होला कि त्यहाँ सफर गरिरहेको मान्छेलाई थाहा हुन्छ कि त्यसको अब विशेषज्ञहरूलाई थाहा होला। मेरो लागि मैले भन्नुपर्दा चाहिँ अलिकति त्यसको लागि अब खै I don't know, त्यो इन्डियाको बाँधहरू छ अरे, त्यसलाई खोल्नुपर्ने हो कि होइन। पानी पर्नु त परि नै हाल्छ होइन, बाढी आउने आइ नै हाल्छ, तर यसमा अब हामीले के गर्न सकिन्छ त?
Yes, thank you so much.
हस् हस्, thank you
अब चाहिँ पालो भएको चाहिँ एउटा म्युजिक भिडियोको, को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
for everyone, सबैको लागि।
Yes, thank you so much.
हस्, thank you. हस्।
हाम्रो प्रोग्राम युथको आवाजको समय पनि सकिसकेको छ। फेरि अर्को हप्ता नयाँ ठाउँ र नयाँ टपिक लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला यो हो TV HD. Thank you.